म रवि भट्ट। कार्यक्रम देश विदेशमा आज हामी दुबईमा रहेका छौँ र दुबईको यो देहरा भन्ने स्थान हो र चाहिँ यहाँ दुबईमा रहेर चाहिँ युरोप मुलुकहरू पठाउने थुप्रै कन्सल्टेन्सीहरू खुलिसकेका छन् र पठाइरहनु भएको पनि छ। यस्तै दुबईमा रहेर युरोप मुलुक पठाउने थुप्रै कन्सल्टेन्सीहरूमध्ये एक कन्सल्टेन्सी हो एक्युना। एक्युनाका सञ्चालिका हुनुहुन्छ मनिषा पुन। आज हामी मनिषा पुनसँग कुराकानी गर्न गइरहेका छौँ। उहाँलाई पछिल्लो समयमा एउटा भाइबरमा, टिकटकमा र थुप्रै सामाजिक सञ्जालमा चाहिँ अलिकति नेगेटिभ तरिकाले चाहिँ सामाजिक अफवाह फैलाइएको भन्ने कुरा सुनेका छौँ र उहाँले चाहिँ यो बारेमा कुराकानी गर्नको लागि हामीसँग हुनुहुन्छ मनिषा पुन। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रम देश विदेशमा।
हजुर नमस्ते, धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
हजुर ठिकै छ।
तपाईँ कति वर्षदेखि चाहिँ यो एक्युना कन्सल्टेन्सी सञ्चालन गर्दै आउनुभएको छ?
मैले चाहिँ विगत 2 वर्षदेखि चाहिँ काम गर्दै आइरहेको छु मैले युरोपको लागि।
2 वर्षदेखि कुन कुन देशमा चाहिँ मानिसहरू पठाइराख्नु भएको छ?
हामीले चाहिँ तपाईँको युरोपको धेरै कन्ट्रीमा चाहिँ हामीले मान्छे पठाइरहेको छौँ। अझै पनि हाम्रो कामहरू भइरहेको छ राम्रै।
यो लिगल रूपमा पनि पठाइरहनु भएको छ?
हजुर, लिगली रूपमै नै हो सबै।
थुप्रै मान्छेहरू ठगिएका छन् भन्ने सुनिन्छ, के हो खास?
हामीले चाहिँ त्यो त तपाईँको चाहिँ भन्नेले त जे पनि भन्छ होइन, प्रुफ लिएर आउन सक्नु पऱ्यो सबै मान्छेहरू। अब हामीसँग फेस टु फेस आएर पनि भन्न सक्नु पऱ्यो सबै मान्छेले। हामीले चाहिँ अहिलेसम्म चाहिँ धेरै मान्छे पठाइसक्यौँ, नराम्रो रिजल्ट चाहिँ कसैबाट पनि आएको छैन हामीलाई चाहिँ। हामीले चाहिँ सबैजनालाई भिजिटमा चाहिँ पठाउने काम चाहिँ गर्दैनौँ। हामीले पठाउने भनेको चाहिँ बकाइदा वर्किङमा हो र रेस्पोन्स चाहिँ एकदमै राम्रो नै छ हाम्रो चाहिँ। अहिले चाहिँ बिचमा चाहिँ एकदमै नराम्रो कुराहरू आइरहेको छ।
पछिल्लो समयमा चाहिँ तपाईँले टिकटकमा अलिकति तपाईँको आफ्नो व्यक्तिगत फोटो हालेर पनि उहाँले चाहिँ यस्तो गर्नुभयो भन्ने आइरहेछ, के हो वास्तविक कुरा?
हजुर, त्यो त यस्तो हो, अब एउटा छोरी मान्छेले दुबई जस्तो ठाउँमा आएर होइन, एउटा छोरी मान्छेले आफ्नो छुट्टै पहिचान बनाउन चाहिँ गाह्रो पनि रहेछ होइन। मैले चाहिँ आफै एउटा सिङ्गल ओनर भएर कम्पनी चलाइराख्दाखेरि धेरै बाधा अडचन आयो बिचमा पनि होइन। तर पनि मैले हरेक बाधा अडचनलाई चाहिँ मैले चुनौती गरेर चाहिँ म यहाँसम्म आएँ। तर म चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ सायद धेरैजनालाई चाहिँ पचेन, त्यो कारणले गर्दाखेरि चाहिँ
धेरैजना पचेन भन्दा कस्तो कस्तो प्रकारको मान्छेलाई पचेन?
अब तपाईँको चाहिँ हुनुहुन्छ नि त विरोधीहरू। अब तपाईँको चाहिँ धेरै वर्ष लाएर चाहिँ नाम कमाइरहनु भएको कन्सल्टेन्सीहरू हुनुहुन्छ होइन, जसलाई चाहिँ मैले चाहिँ केही महिनामा टप्दाखेरि अफकोर्स उहाँहरूलाई त त्यो जेलेसी फिल चाहिँ हुन्छ नै।
जेलस भयो।
त्यो कारणले गर्दा पनि यदि मेरो ठाउँमा चाहिँ कोही छोरा मान्छे हुनुहुन्थ्यो भने चाहिँ त्यति धेरै इफेक्ट चाहिँ पर्थेन होला, कसैलाई पनि प्रब्लम चाहिँ हुँदैन थियो होला। तर यही ठाउँमा एउटा म छोरी मान्छे भएर आफ्नो एउटा पहिचान बनाउन सफल भएको थिएँ। त्यो कारणले गर्दा पनि मलाई लाग्छ, त्यो कारणले गर्दा पनि मान्छेहरूलाई चाहिँ एकदमै धेरै इफेक्ट परिरहेको छ मैले गर्दाखेरि। त्यही भएर मलाई डाउन गर्ने एकदमै यो ठुलो चाहिँ सोच हो।
उनीहरूबाट नै तपाईँलाई चाहिँ डाउन गर्नको लागि चाहिँ टिकटकमा अलिकति अफवाह फैलाइएको कस्तो किसिमको, त्यसलाई अब के सोच्नु भएको छ तपाईँले?
हजुर हजुर, यस्तो हो, संसारमा चाहिँ कानुनभन्दा ठुलो चाहिँ केही पनि छैन होइन। यदि म गलत छु भने चाहिँ कानुनबाट पाउने हरेक सजायको लागि चाहिँ म रेडी छु। यदि म गलत छैन भने चाहिँ मलाई बदनाम गर्नेहरूलाई पनि म चाहिँ कटघरामा छिटै नै खडा गर्नेछु। अनि काम गर्ने क्रममा चाहिँ तपाईँको युरोपको काम हो होइन, गर्दै जाँदा चाहिँ ढिलो चाँडो हुन्छ। अफकोर्स तपाईँको 6 महिना भनेको ठाउँमा 1 वर्ष पनि लाग्छ, त्यो नलाग्ने होइन। तर हामीले चाहिँ अहिलेसम्म कसैलाई फ्रड चाहिँ गरेको छैनौँ। दिनुपर्ने रिफन्डहरू पनि हामीले रिफन्ड गरिरहेको छौँ होइन। हामीले अब पुरा रिफन्ड गर्न नसके पनि केही रकमहरू हामीले रिफन्ड गरिरहेको छौँ। तर उहाँहरूले पनि हामीले दिएको समयसम्म वेट गरिदिन सक्नु पर्यो, त्यति मात्रै हो।
तर तपाईँको पछिल्लो समयमा चाहिँ केही समय अगाडि चाहिँ जुन युवाहरूले चाहिँ अलिकति पठाउन सकेन भनेर चाहिँ नेपालमा गएर चाहिँ मिडियाबाजी पनि गर्नुभयो, त उहाँहरूलाई के कस्तो छ अहिले?
हजुर हजुर, अब उहाँहरूसँग चाहिँ हाम्रो कुराकानी भइरहेको छ होइन।
तपाईँ फड कि उहाँहरू फड हो?
अब यसमा यस्तो छ, उहाँहरूले चाहिँ हामीलाई मिडियामा गएर चाहिँ केस हाल्नुभयो होइन।
तपाईँले पक्कै पनि गल्ती गर्नुभएको छ होला भनेर उहाँ जानुभयो।
कसरी गल्ती गरेँ मैले? गल्ती गरेको भए त म पनि मिडियामा आज फेस हुन आउन सक्दिनँ नि त, मेरो हिम्मतै हुँदैन थियो नि त।
होइन, त्यो त एउटा हुन्छ नि त। अब उनीहरू चाहिँ अब ठिक छ, उनीहरू चाहिँ अफवाह फैलाए र उनीहरूलाई चाहिँ के कारवाही भयो भन्ने कुरा।
अब यस्तो भयो, यसमा एकतर्फी मात्रै कुरा भयो होइन।
हजुर।
अब उहाँहरू मिडियामा जाँदाखेरि चाहिँ पक्कै पनि मलाई के लाग्छ भने तपाईँ पनि एउटा मिडियाकर्मी हुनुहुन्छ होइन, तपाईँले पनि दोहोरो पक्षको चाहिँ कुरा सुनेर चाहिँ तपाईँले चाहिँ एउटा भिडियो चाहिँ सार्वजनिक गर्नुहुन्छ होइन। भिडियो सार्वजनिक भयो हाम्रो, हामीसँग चाहिँ कुराहरू धेरै राम्रोसँग कुराकानी भएन होइन। एउटा कुरा चाहिँ यदि उहाँहरूले चाहिँ हामीलाई म मिडियाकर्मीको व्यक्ति हो है भनेर हामीसँग कुरा गरेको हुन्थ्यो भने चाहिँ हामीले सबै कुराहरू डिटेली उहाँलाई खुलाउने थियो। त्यही पनि मैले चाहिँ मेरो भिडियोको क्लिपमा चाहिँ तपाईँले सुन्न सक्नुहुन्छ, हामीले चाहिँ 25 डेजमा, अक्टोबर 25 डेजमा चाहिँ काम भएन भने पुरै पैसा हामीले रिफन्ड गर्छौँ पनि मैले भनेको थिएँ बकाइदा मेरो भोइसमा, मेरो भोइस रेकर्ड पनि राख्नु भएको छ उहाँले होइन। तर उहाँहरूले चाहिँ हामीसँग चाहिँ म मिडियाकर्मीको व्यक्ति हो, हजुरले चाहिँ साँच्चीकै तपाईँ गलत हुनुहुन्छ कि सही हुनुहुन्छ भनेर चाहिँ हामीलाई उहाँले त्यो प्रश्न गरेको भए चाहिँ आज यो दिन चाहिँ आउन चाहिँ थिएन होला जस्तो लाग्छ।
जस्तो तपाईँको नजरमा चाहिँ दोहोरो भइदिएको भए हुन्थ्यो भन्ने।
दोहोरो भइदिएको भए चाहिँ हुन्थ्यो। यो चाहिँ एकदमै नाइन्साफी नै भएको, हामीसँग अन्याय नै भएको हो।
ठिकै छ। अहिले मानिसहरूले चाहिँ अब अलिकति अफवाह फैलाउनु त्यस्तो गर्छन् पनि, ठिकै छ।
हजुर,
र विशेष गरी तपाईँले कुन कुन देशमा पठाउनुहुन्छ मान्छे?
अहिले चाहिँ हाम्रो चाहिँ एकदमै बढी काम भइरहेको छ लिथुनिया, क्रोएसियाको लागि भइरहेछ, अनि हाम्रो चाहिँ स्लोभाकियाको लागि भइरहेछ, सर्बिया, अल्बानियाको लागि चाहिँ हामीले चाहिँ काम गरिरहेको छौँ।
ती मानिसहरूले गएर काम गरेका छन्, वर्किङ भिसामा नै हो।
काम गर्नु भएको छ मजाले वर्किङ भिजामा नै।
अहिले कति गइसकेका छन् मान्छेहरू?
हामीसँग धेरै मान्छे गइसक्नु भएको छ। यो तपाईँलाई चाहिँ म केही डकुमेन्टहरू स्पष्ट देखाउला सबै कुराहरू।
जस्तै कि दुबईमा अब अलिकति राम्रो आम्दानी भएको, त्यहीमाथि तपाईँ एउटा महिला, तपाईँलाई चाहिँ कतिको एउटा चाहिँ व्यवसाय राम्रो गर्नुभएको छ र तपाईँलाई चाहिँ कति रकमको माग गर्ने मान्छेहरू आउँछन्, के छ त्यस्ता धम्कीहरू अथवा के आएको छ?
हजुर, मलाई चाहिँ एकदमै पैसाको माग गर्नलाई चाहिँ एकदमै धेरैजना आउनुभयो होइन। सुरुमा पनि तपाईँले चाहिँ मलाई चाहिँ यति लाख दिनुहोस् होइन, म यो कुरालाई चाहिँ क्लोज गरिदिन्छु, तपाईँमा आइपर्ने हरेक समस्यालाई चाहिँ हामी लिन्छौँ भनेर पनि आउनुभयो कतिपय ग्रुपहरू होइन। जसले चाहिँ म चाहिँ त्यति अहिले त्यसरी त नाम खुलाउँदैन होइन, तर म हो भनेर चाहिँ एउटा टिमको नाम लिएर, व्यक्तिको नाम जोडेर बदनाम गरेर पनि उहाँहरूले चाहिँ हामीसँग पैसा पनि लिन खोज्नुभयो होइन। तर यो कुरामा चाहिँ म झुकेन, किन भन्नुहुन्छ भने चाहिँ म झुक्नुको लागि चाहिँ म गलत छैन। यदि साँच्चीकै मबाट कोही पीडित हुनुहुन्छ भने म पीडितलाई पैसा फिर्ता गरिदिन्छु होइन। भले मसँग चाहिँ अहिले पैसा नहोला, तर म केही समयको लिएर चाहिँ म उहाँहरूलाई चाहिँ पैसा फिर्ता गरिदिन्छु होइन। तर यसको मतलब यो होइन कि त्यो कुरा लुकाउनको लागि चाहिँ मैले बाहिरी व्यक्तिलाई, थर्ड पर्सनलाई चाहिँ पैसा दिँदै हिँडौँ। मसँग यति धेरै इनफली पैसा पनि छैन र म कुनै करोडपतिको छोरी पनि होइन मैले पैसा दिँदै हिँड्नको लागि। सो त्यो कारणले गर्दाखेरि चाहिँ यदि म के भन्न चाहन्छु भने यदि मबाट कोही पीडित हुनुहुन्छ भने चाहिँ हामीले दिएको, हामीले काम गर्न सकेको छैन भने चाहिँ हामीले एउटा समय दिन्छौँ पैसा फिर्ता गर्ने चाहिँ, त्यो समयसम्म चाहिँ वेट गरिदिनु होला। यदि त्यो समय चाहिँ तपाईँको क्रस हुन्छ र तपाईँले पैसा पाउनुहुन्न भने चाहिँ तपाईँले कानुनी रूपमा पनि तपाईँ जान सक्नुहुन्छ। कानुनले दिने सजाय चाहिँ हामी पाउन चाहिँ रेडी छौँ।
कति पछिल्लो समयमा दुबईमा चाहिँ सङ्घ संस्थाका व्यक्तिहरूले पनि, आफ्नो राम्रो पोस्टमा बसेका व्यक्तिहरूले पनि अहिले केही कसैलाई धम्की दिने अथवा दुवै पार्टबाट चाहिँ पैसा लिने गरेको भन्ने सुनाइमा आएको छ।
हजुर, त्यो त धेरै नै छ।
तपाईँलाई पनि त्यस्तो आएको छ?
तपाईँलाई म प्रुफ नै दिन्छु होइन, तपाईँले हेर्न सक्नुहुन्छ। म मिडियाकर्मीलाई पनि देखाइ, सबैजनालाई हाम्रो चाहिँ देखाइदिन्छु। दलालको भण्डाफोर भनेर लेखेको छ टिकटकमा नाम चाहिँ होइन। उहाँ चाहिँ को हुनुहुन्छ के हुनुहुन्छ मलाई थाहा छैन होइन, एक्ज्याक्टली उहाँ को हो के हो उहाँलाई मैले पर्सनली पनि चिन्दैन र प्रोफेसनल रूपमा पनि मैले उहाँलाई चिन्दैन। तर उहाँले चाहिँ हाम्रो टिकटक चाहिँ जो हाम्रो न्युज आएर सेलाइसकेको न्युज छ उहाँलाई फेरि उहाँले पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नुभएको छ, आफ्नो टिकटक आइडीमा चाहिँ राख्नु भएको छ। उहाँ चाहिँ दुबई नै हुनुहुन्छ अरे, उहाँको बारेमा इन्क्वायरी भइरहेको छ अहिले होइन। मैले चाहिँ उहाँको बारेमा चाहिँ जे हाम्रो चाहिँ कानुनी प्रक्रिया छ त्यो पनि मैले प्रक्रिया पुरा गरिसकेको छु। उहाँको चाहिँ नाम के हो र उहाँ कहाँ बस्नुहुन्छ दुबई भन्ने कुरा चाहिँ छिटै पर्दाफास हुन्छ। पक्कै पनि हामीसँग चाहिँ धेरै प्रुफहरू छ। हामीलाई चाहिँ कसले कति पैसा माग्नु भएको छ, हामीलाई कल म्यासेज गरेर होइन, त्यो सबै हामीसँग रेकर्डहरू छ। त्यो सबै रेकर्डहरू चाहिँ म समय आउँदाखेरि चाहिँ पक्कै पनि त्यसको पर्दाफास चाहिँ गर्ने नै छु। त्यसमध्येमा चाहिँ रिसेन्टली भर्खरै हाम्रो चाहिँ सेलाइसकेको न्युजलाई फेरि पूर्ण रूपमा चाहिँ सञ्चालन गर्नुभएको छ हाम्रो, तपाईँ पनि हेर्न सक्नुहुन्छ, दलालको भण्डाफोर भनेर चाहिँ सबैजनाले हेर्न सक्नुहुन्छ। यो आइडीबाट चाहिँ हाम्रो टिकटकहरू फेरि पूर्ण रूपमा चाहिँ न्युजबाट तानेर क्लिप क्लिप बन्दै चाहिँ राखिराख्नु भएको छ।
त्यो देखाएर तपाईँलाई चाहिँ पैसा माग गरेको।
हजुर, मलाई पैसा माग गर्नुभएको छ, कुराहरू बाहिर आउट नगर्ने भए तपाईँले हामीलाई चाहिँ यति रकम दिनुपर्ने हुन्छ भनेर चाहिँ उहाँले चाहिँ मलाई माग गर्नुभएको छ। पर्सनली उहाँले चाहिँ मलाई भन्नुभएको छ होइन। तर मैले चाहिँ उहाँलाई के पनि भनेको थिएँ भने यदि म गलत छु भने मलाई तपाईँले म्यासेजको थ्रु होइन, मसँग चाहिँ फेस टु फेस भेटेर तपाईँ चाहिँ मेरो अफिसमा आएर मसँग भेटेर कुरा गर्नुहोस् भनेर मैले उहाँलाई 10 बजे बोलाएको पनि थिएँ, तर उहाँ चाहिँ आउनु भएन। यदि साँच्चीकै म गलत थिएँ भने चाहिँ उहाँ आउनुहुन्थ्यो होला, तर उहाँ चाहिँ आउनु भएन, यसको मतलब चाहिँ उहाँ गलत हुनुहुन्छ। अनि मैले अर्को कुरामा चाहिँ मैले के पनि पत्ता लगाएँ भन्नुहुन्छ भने यो जुन दलालको भण्डाफोर भन्ने एउटा ग्रुप छ, त्यो ग्रुपले चाहिँ पीडितसँगै नै पैसा लिनुभएको रहेछ हाम्रो भिडियो पोस्ट गर्नलाई। पीडितले चाहिँ रु 4500 नेपाली पैसा अकाउन्टमा हालिदिनु भएको रहेछ। त्यो अकाउन्टको हामीसँग भाउचर पनि छ, सिल पनि छ, समय आउँदा चाहिँ हामी देखाउनेछौँ।
ओके।
मैले उहाँलाई कुरा गर्दा भनेको थिएँ उहाँ चाहिँ दुबई नै हुनुहुन्छ अरे, यदि उहाँ गलत ठहरिनु भयो भने चाहिँ उहाँले दुबईको कानुन अनुसार पाउने उहाँले सजाय चाहिँ पाउनुहुनेछ, त्यसको चाहिँ हकदार चाहिँ उहाँ चाहिँ हुनुहुनेछ।
जस्तो पीडित भए भनेर आएका छन् कि अथवा चाहिँ पीडितहरूलाई चाहिँ अलिकति पीडित तपाईँबाट चाहिँ पीडित भएका छन्?
यस्तो छ, मबाट पीडित भन्दा पनि मैले चाहिँ काम गरेर 100% दिएको छु होइन। उहाँको चाहिँ पर्सनल इस्युले गर्दाखेरि चाहिँ उहाँ फ्लाइट गर्न सक्नु भएको छैन होइन। अनि त्यो व्यक्तिले चाहिँ उनीहरूलाई चाहिँ गएर केही कुराहरू राख्दैमा यदि म गलत छु भने चाहिँ उसले चाहिँ एउटा टिम हो भने चाहिँ दुई पक्ष कुरा सुन्नु पऱ्यो नि त। 4500 पैसा लिएर कसैको चरित्र हत्या गर्न त हुँदैन नि त। 4500 भन्दा ठुलो त मान्छे कसैको मान्छेको त चरित्र ठुलो हो नि त। उहाँले चरित्र हत्या गर्नुभएको छ रु 4500 लिएर।
त्यो पीडितको समस्याको समाधान तपाईँले गर्नु भएन?
हामीले गरिरहेको छौँ, उहाँसँग कुरा पनि गरिरहेको छौँ। उहाँले बकाइदा कबुल गर्नुभएको छ, मैले यो ग्रुपलाई चाहिँ मैले यति पैसा दिएर मैले चाहिँ भिडियो पोस्ट गर्न पठाएको भनेर चाहिँ उहाँले बकाइदा कबुल गर्नुभएको छ र कबुल गरेको चाहिँ हामीसँग स्क्रिनसट नै छ, म्यासेज नै छ वाट्सएपमा।
अब यो कति दुबईमा तपाईँ अहिलेसम्म एउटा सङ्घर्ष गरेर यहाँसम्म अब युरोप पठाउनु भएको छ, अझै कति गर्न चाहनुहुन्छ, कति बस्नुहुन्छ दुबई?
यस्तो हो, अब त यतिसम्म बदनाम भइसकेपछि त बिचमा छोड्ने कुरा नै हुँदैन सर होइन। अब त यसैलाई नै यसैबाट मैले बिचमा नाम पनि कमाएँ र अहिलेको समयमा चाहिँ बदनामी पनि कमाइरहेको छु र पक्कै पनि यसैकै थ्रु म फेरि पनि मनिषा पुन को हो भनेर चाहिँ देखाउनेछु, चिनाउनेछु। यसलाई चाहिँ म कन्टिन्यू अगाडि बढाउनेछु।
हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, तपाईँलाई के भन्न मन छ अरू बाँकी?
हजुर। अरू त म के भन्न चाहन्छु भने चाहिँ जति पनि हाम्रो दुबईमा चाहिँ ग्रुपहरू हुनुहुन्छ होइन, जसले चाहिँ पीडितको उद्धार गर्छु भन्नुहुन्छ, जसरी मैले भर्खर तपाईँलाई देखाएँ दलालको भण्डाफोर भन्ने एउटा ग्रुप हुनुहुँदो रहेछ। मैले उहाँहरूलाई चाहिँ के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँहरू चाहिँ साँच्चीकै दलाललाई नै तपाईँले पर्दाफास गर्न चाहनुहुन्छ, यदि पीडितलाई साँच्चीकै तपाईँहरूले चाहिँ भित्र हृदयदेखि नै तपाईँहरूले चाहिँ सहयोग गर्न चाहनुहुन्छ भने विदाउट पेमेन्ट लिएर सहयोग गर्नुहोस् होइन। कसैसँग दुईतर्फी पैसा लिएर चाहिँ काम नगरिदिनु होला। यदि हामी गलत छौँ भने चाहिँ हामीलाई चाहिँ कानुनले कस्तो सजाय दिन सक्छ त, त्यो सजायप्रति लाग्नुहोस्, दिन सजायप्रतितिर लाग्नुहोस् होइन। तर पीडितसँग पनि पैसा लिने र हामीसँग पनि कुरा मिलाउँछ भनेर पैसा लिनेतर्फ चाहिँ तपाईँ चाहिँ दुईतिर चाहिँ नलागिदिनु होला, त्यति रिक्वेस्ट गर्न चाहन्छु।
त्यस्तो दोहोरो काम पनि गरेका छन् यहाँ समाजसेवाको नाममा, पीडितहरूको उद्धारको नाममा।
त्यस्तो दोहोरो काम पनि गर्नुभएको छ धेरैजनाले। हजुर, हजुर।
ठिकै छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा महिला हुनुहुन्छ, साहस गर्नुभएको छ।
हजुर।
अझै पनि तपाईँको युरोप पठाउने ती युवाहरूको सपनालाई चाहिँ अझै राम्रो गरेर पठाउनु होला, शुभकामना दिन चाहन्छु।
हजुर। हजुर।
यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।